आज हामी प्रदेश अन्तर्गतको अर्को निकाय जुन सामाजिक विकास मन्त्रालय अन्तर्गतको दुईटा, एउटा शिक्षा विकास निर्देशनालय, अर्को शिक्षा तालिम केन्द्र हो। त्यसमध्येको आज हामीले पढ्ने भनेको ख नम्बरमा शिक्षा विकास निर्देशनालय है त। शिक्षा विकास निर्देशनालय यो प्रदेश स्तरीय निकाय हो, यो शिक्षाको प्रदेश स्तरीय निकाय हो, यो सामाजिक विकास मन्त्रालय मातहतको हो है। यो भनेको सातवटा प्रदेशमा सातवटा शिक्षा विकास निर्देशनालय सिबिनी भन्छौँ हामी, शिक्षा विकास निर्देशनालय रहेका छन्। यो के को मातहतमा छ त भन्दाखेरि यो सामाजिक विकास मन्त्रालयको मातहतमा छ। यो कुरा याद गर्नुहोला, सामाजिक विकास मन्त्रालय हैन, प्रत्येक 7 प्रदेशमा 7वटा सामाजिक विकास मन्त्रालय छन् भनेर हामीले भन्यौँ। 2075 सालमा जुन 7वटा प्रदेश र 77 जिल्लामा विभाजन गर्दाखेरि प्रदेशको शिक्षा विकास निर्देशनालय पनि के गरेको थियो भन्दा विभाजन गरेको थियो है त। प्रदेशको शिक्षा विकास निर्देशनालय प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
ल अब हामी प्रदेशगत रूपमा कहाँ कहाँ छन् त? प्रदेश नम्बर 1 देखि 7 सम्मको हामीले याद गर्नुपर्छ। अब शिक्षा विकास निर्देशनालय कहाँ कहाँ छन् भन्छ, शिक्षा विकास निर्देशनालय रहेका स्थानहरू है त। शिक्षा विकास निर्देशनालय रहेका स्थानहरू भनेर भन्यो है। शिक्षा विकास निर्देशनालय रहेका स्थानहरू कता कता रहेका छन् त? अब हामी कोशीबाटै सुरु गर्छौँ। कोशी, मधेस, बागमती हैन। 1 नम्बरमा लेख्नुहोस् कोशी प्रदेश। ल कोशी प्रदेशको कहाँ छ? 2 नम्बरमा मधेस प्रदेशको कहाँ छ है? 3 नम्बरमा बागमती प्रदेशको कहाँ छ? 4 नम्बरमा गण्डकी प्रदेशको कहाँ छ? 5 नम्बरमा लुम्बिनी प्रदेशको कहाँ छ? 6 नम्बरमा कर्णाली प्रदेशको कहाँ छ? 7 नम्बरमा सुदूरपश्चिम। यो कुरा जान्नुपर्छ, शिक्षा निर्देशनालयहरू कहाँ छन् त, शिक्षा निर्देशनालयहरू कहाँ छन् त भन्ने कुरा तपाईँले याद गर्नुपर्छ। 7वटा प्रदेशमा हिजो हामीले सामाजिक विकास मन्त्रालय 7वटा प्रदेशका सामाजिक विकास मन्त्रालय कहाँ छ भनेर याद गरेका थियौँ। त्यस्तै आज अब शिक्षा निर्देशनालय, शिक्षा विकास निर्देशनालय कहाँ कहाँ छन् भन्ने कुरा याद गर्नुपर्छ। अब कोशीको धनकुटातिर छ है त। हिजो हामी कोशी विराट नदी हो, ठुलो नदी हो भनेका थियौँ नि, हो कि होइन? याद गर्नुभएको छ? तर आज कोशीको हामीले के भन्छौँ त भन्दा यो शिक्षा विकास निर्देशनालय धनकुटामा छ। कोशी प्रदेशको शिक्षा विकास निर्देशनालय विराटनगरमा छैन। विराटनगरमा त सामाजिक विकास मन्त्रालय छ, तर साथीहरू यो के छ त भन्दा धनकुटामा छ, धनकुटामा छ कोशीको। ठिक छ। हामीले ध्वजा बान्ने हेपोमा, ध्वजा के ध्वजा लगाएर हेल्थ पोस्टमा बान्ने हैन, कसलाई बाँधिने त भन्दा देवी दिदीलाई। ठिक छ, ओके। ध्वजा बानिन् हेल्थ पोस्टमा देवी दिदीले भनेर याद गर्नुहोला है। तपाईँले याद गर्नका लागि ध्वजा बानिन् हेल्थ पोस्टमा याद गर्ने कसरी त? सूत्र लेख्नुहोस्, सूत्र लेख्नुहोस्, स ध्वजा बानिन्, सूत्र ध्वजा, ध्वजा बानिन् हेल्थ पोस्टमा है त। कहाँ हो त ध्वजा बान्ने हैन? ध्वजा बानिन् हेल्थ पोस्टमा, हेल्थ पोस्टमा, हेल्थ पोस्टमा देवी दिदीले है त। देवी दिदीले भनेको देवी दिदीले भन्ने। अब यसको अर्थ कुन कुनको छ त भन्दा एउटा धको छ, अर्को जको छ, यो बानिन छैन हैन, यो हेको छ, पोको छ, हेपो, ध्वजा बानिन हेपोमा। अब देको छ, बीको छ अनि दीको छ। ध्वजा बानिन हेल्थ पोस्टमा देवी दिदीले। अब त्यही भएर ध कोशी प्रदेशको धनकुटा, धनकुटा, मधेस प्रदेशको जनकपुर, जनकपुर है त। मधेस प्रदेशको जनकपुर। त्यो जालाई मैले ज हैन, ज हो खास, मैले जा भनिदिए पनि ध्वजा मिलाउनलाई भनिदिएको हो, तर त्यसको के हो त? ज हो। त्यही भएर ध्वजा बानिन हेल्थ पोस्टमा, हेल्थ पोस्टमा बागमतीको हेटौडा, यो हेल्थ पोस्टलाई सर्ट फर्ममा हेपो भन्नु होला कि हेपो, हेपोमा, हेपो के हेपो हेल्थ पोस्ट, ओके हो। अनि पो भनेको के होला? गण्डकीको पो, पोखरा, पोखरा। ल हेर्नुहोस् त, ध्वजा बानिन हेपोमा देवी दिदीले, देवी दिदीले, देवी दिदी हैन, लुम्बिनिया देउता देउखुरी, ठिक छ, ओके। देउतालाई के देउतालाई, देउतालाई देवी दिदीले, त्यही भएर देउखुरी राप्ती, देउखुरी दाङ, यो भनेको राप्ती उपत्यका है। देवी कर्णालीको कहाँ होला? कर्णालीको देवी भनेपछि वीरेन्द्रनगर होला पक्कै पनि है त, ठिक छ, वीरेन्द्र नगर। ल सुदूरपश्चिम प्रदेशको हैन देवी दिले दिबाट दिपायल है त, दिबाट दिपायल भनेर यसरी तपाईहरूले सम्झिनु होला। यो परीक्षाका दृष्टिकोणले सोधेको छ हैन। ध्वजा बानिन हेल्थ पोस्टमा देवी दिदीले भनेर याद गर्नुभयो भने काम बनिहाल्यो। ल अब यसका मुख्य कार्यहरू हेरौँ है, यसका मुख्य कार्यहरू हेरौँ। पढ्ने कुरालाई नो कम्प्रोमाइज। अब यसका मुख्य कार्यहरू, ल यसका शिक्षा विकास निर्देशनालयका, शिक्षा विकास निर्देशनालयका मुख्य कार्य के के छन् होला त भन्नुहोस् त। अब यो शिक्षा विकास निर्देशनालय कहाँ बस्ने रहेछ अरे? कहाँ रहेछ? यो प्रदेशमा रहेछ। अब कोही साथीहरूले प्रदेशको प्रासको जागिर खानुभयो भने यही शिक्षा विकास निर्देशालयमा बस्ने हो, सामाजिक विकास मन्त्रालयमा बस्ने हो। लुम्बिनी प्रदेशबाट भरेका बुटोल परीक्षा दिने मुटुहरू गएर दाङ बस्नुपर्छ। ल ओके छ, ठिक छ। अब शिक्षा विकास निर्देशनालयका मुख्य मुख्य कामहरू, प्रदेशको जुन शिक्षा विकास निर्देशनालय छ यसको मुख्य काम भनेको उच्च शिक्षाको नीति बनाउने, त्यसको कानुन बनाउने त्यसको, अनि त्यसको प्रशासन र नियमनमा सामाजिक विकास मन्त्रालयलाई सघाउने, ठिक छ। उच्च शिक्षा सम्बन्धी नीति, कानुन, प्रशासन र नियमनमा कसलाई सघाउने हो? त्यही साबीलाई सघाउने हो, भनेको सामाजिक विकास मन्त्रालयलाई, आफ्नो ठुलो निकायलाई क्या, ठिक छ। उच्च शिक्षा सम्बन्धी नीति कानुन, उच्च शिक्षा सम्बन्धी नीति कानुन र प्रशासनमा है, प्रशासनिक कार्यमा पनि हो, ठिक छ। नीति कानुन र प्रशासन एवं नियमनमा, यसले नियमन पनि गर्छ क्या, बुझ्नुभयो? प्रशासन एवं नियमनमा कसलाई सघाउने अरे? सामाजिक विकास मन्त्रालयलाई सघाउने। ल उच्च शिक्षा सम्बन्धी नीति कानुन प्रशासन एवं नियमनमा सामाजिक विकास मन्त्रालयलाई सघाउने, सहयोग गर्ने, ठिक छ। अब प्रदेशले गर्ने अर्को काम भनेको त प्रदेश विश्वविद्यालयको स्थापना गर्ने हो, त्यसको सञ्चालन गर्ने हो, नियमन सम्बन्धी व्यवस्था मिलाउन प्राविधिक कार्य गर्ने, ठिक छ। कुरा बुझ्नुभयो? प्रदेश विश्वविद्यालयको स्थापना, सञ्चालन, व्यवस्थापन, हैन, त्यही कुरा लेख्नु होला। प्रदेश विश्वविद्यालयको स्थापना, सञ्चालन, व्यवस्थापन, हैन, प्रदेश विश्वविद्यालयको स्थापना गर्न पर्यो, त्यसपछि सञ्चालन गर्न पर्यो, त्यसपछि व्यवस्थापन गर्न पर्यो, त्यसपछि नियमन गर्न पर्यो, हैन। नियमन गर्न प्राविधिक सहयोग गर्ने। ल यति काम भयो, दुईटा काम भयो, प्रदेश विश्वविद्यालयको स्थापनादेखि नियमनसम्मका कामहरू गर्ने, ठिक छ। अब प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको छात्रवृत्ति नियन्त्रण के अरे नियमन गर्ने क्या कुरा बुझ्नु, प्रादेशिक विश्वविद्यालयमा हैन प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको छात्रवृत्ति नियमन गर्ने। टेक्निकल शिक्षाको, प्राविधिक तथा व्यावसायिक शिक्षा भनेको टेक्निकल शिक्षा हो, त्यो टेक्निकल शिक्षाको तालिमको क्या त भन्दा छात्रवृत्ति नियमन गर्ने है त। प्राविधिक तथा व्यावसायिक शिक्षा छात्रवृत्ति नियमन गर्ने है। प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको छात्रवृत्ति नियमन गर्ने काम पनि कसले गर्छ? यही निर्देशनालयले गर्छ है त। अर्को भनेको जुन परीक्षा बोर्डले तोकेको आधारमा एसई परीक्षाको सञ्चालन र व्यवस्थापन गर्ने, परीक्षा बोर्डले तोक्छ एनइबीले, त्यसैको आधारमा त्यो पनि लेख्नु होला है। परीक्षा बोर्डले तोकेको आधारमा एसई परीक्षाको हैन, उसले अब जुन परीक्षा राष्ट्रिय परीक्षा बोर्ड एनइबीले के तोक्छ हैन, त्यसैको आधारमा परीक्षाको क्यार्ने हो भन्नुहोस् त, सञ्चालन र व्यवस्थापन गर्ने। यो परीक्षा बोर्डले तोकेको आधारमा, परीक्षा बोर्डले तोकेको आधारमा एसई परीक्षाको सञ्चालन र व्यवस्थापन गर्ने है। सञ्चालन र व्यवस्थापन गर्ने, सञ्चालन अनि व्यवस्थापन गर्ने है। परीक्षा बोर्डले तोकेको आधारमा एसई परीक्षाको सञ्चालन एवं व्यवस्थापन गर्ने काम पनि यसले गर्छ। अर्को भनेको प्रदेश तालिम केन्द्रहरूलाई सहजीकरण गर्छ क्या हैन। प्रदेश तालिम केन्द्रहरूको यसले के गर्छ भन्दा सहजीकरण गर्छ। प्रदेश तालिम केन्द्रहरूको सहजीकरण, ल प्रदेश तालिम केन्द्रहरूको सहजीकरण कसले गर्छ भन्यो भने यही हैन, क्षेत्रीय शिक्षा, पहिलाको क्षेत्रीय शिक्षा निर्देशनालय, अहिलेको शिक्षा विकास निर्देशनालय। ठिक छ, ओके छ। ल अनि प्रादेशिक विद्यालयमा हैन जुन पाठ्यक्रम कार्यान्वयनको सहजीकरण गर्ने काम पनि गर्छ यसले। पाठ्यक्रम कार्यान्वयन कहाँ त भन्दा प्रादेशिक विद्यालयमा, प्रदेश स्तरीय विद्यालयमा, प्रादेशिक विद्यालयमा पाठ्यक्रम कार्यान्वयनको सहजीकरण गर्ने, प्रादेशिक विद्यालयमा पाठ्यक्रम कार्यान्वयन सहजीकरण, प्रादेशिक विद्यालयमा पाठ्यक्रम कार्यान्वयन सहजीकरण गर्ने, प्रादेशिक विद्यालयमा पाठ्यक्रम कार्यान्वयन सहजीकरण गर्ने। ठिक छ। र अर्को भनेको जुन सम्मानित अदालतको फैसला तथा कानुनको सिद्धान्तलाई यसले के गर्ने हो त भन्दा कार्यान्वयन गर्ने हो है त। अदालतको फैसला र चाहिँ कानुनको सिद्धान्तलाई पालना गर्ने, अदालतको फैसला र कानुनको सिद्धान्तलाई के गर्ने, पालना गर्ने काम पनि कसले गर्छ? अदालतको फैसला र कानुनको सिद्धान्तलाई पालना गर्ने काम पनि यसले गर्छ। ठिक छ, यति कुरा तपाईँले बुझ्नुहोला। यो काम कर्तव्य अधिकार कसको हो त भन्दा शिक्षा विकास निर्देशनालयको हो। ल अब अगाडि बढौँ है त। अब हामी प्रदेशको अर्को शिक्षा तालिम केन्द्र है त, अर्को प्रदेशमा रहेको कुन हो त भन्दा शिक्षा तालिम केन्द्र। अब अर्को ख नम्बरमा सामाजिक विकास मन्त्रालय अन्तर्गतको सिताके शिक्षा तालिम केन्द्र। यो शिक्षा तालिम केन्द्र पनि प्रत्येक प्रदेशमा 7वटा छन् है। शिक्षा तालिम केन्द्र भनेको प्रत्येक प्रदेशमा हैन, बागमतीमा एउटा, लुम्बिनीमा एउटा गरेर जम्मा जम्मी 7वटा छन् है। शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन् भन्दाखेरि 7वटा रहेका छन् है त। ठिक छ, 7 प्रदेशमा शिक्षा तालिम केन्द्र खोलेको छ। ल अब भन्नुहोला 7वटा कोशी प्रदेशमा, मधेस प्रदेशमा, बागमती प्रदेशमा, गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेशमा, कर्णाली प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा। कोशी प्रदेशको कहाँ छ भन्दाखेरि सुनसरीमा शिक्षा तालिम केन्द्र छ। कोशीको सुनसरी, मधेसको बारा, बागमतीको काभ्रे हैन, गण्डकीको तनहु, लुम्बिनीको कहाँ छ त त्यसो भए ल भन्नुहोस्? रूपन्देही क्या। कर्णालीको कहाँ छ भन्नुहोस् त? कर्णालीको कहाँ छ? कहाँ छ कर्णालीको? सुर्खेतमा, सुर्खेतमा। र यसको डोटीमा छ। ल लेखाइदिउँ र सूत्र। सुन लाउने, सुन सुनै सुनबाका के सुनबाका, अब सुन धेरै भएपछि सुनबा भन्छन् नि त है, सुनबा के सुनबा, सुनै सुन धेरै भएका बा सुनबा हो। सुनबाका तरु डट डट राख्नु होला यहाँ तपाईँले सुडो सुनबाका तरु डट सुड्डो है। ल यसरी कुरा याद गर्नु होला है त। सुनबाका, सुनबाट सुनसरी, बाबाट बारा, काबाट काभ्रे, तबाट तनहु, रुबाट रूपन्देही, निबाट ए नि त छैन क्यारे, नि त मैले छैन क्यारे होइन, मैले त भन्दिनँ भनेको भनि पो हालेँ, बर्बाद भयो त हौ मुटुहरू, बर्बादै भयो त, अनि भनिदिइहालेँ त है। नि त छैन है, यहाँ नि छैन, यत्तिकै हो। सुबाट सुर्खेत, डोबाट डोटी भनेर याद गर्ने। सुनबाका तरु डट सुड्डो छन् भनेर याद गर्ने है त। अब यो शिक्षा तालिम केन्द्रले के गर्छ त? कार्यहरू विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप, नेसनल करिकुलम फ्रेमवर्क, राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण, राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकास अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकास गर्ने है। विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय गुणस्तर मापदण्ड अनुसार शिक्षक तथा कर्मचारीको के गर्ने हो त? क्षमता विकास गर्ने हो। एउटा काम यसले क्षमता विकासका काम सबै गर्छ क्या। अध्ययन गर्ने, अनुसन्धान गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, हैन कुरा बुझ्नुभयो? अनि त्यसको कार्यान्वयन पनि गर्ने, कार्यान्वयन पनि गर्ने, यो काम यसको हुन्छ है। अर्को यसले के गर्छ त? त्यो कुरा पनि जान्नु होला है। प्रदेश र स्थानीय तहसँग पाठ्यक्रम सम्बद्ध समन्वय, क्षमता विकास, हैन, यस्ता कुराहरू एवं प्राविधिक सहयोग गर्ने। प्रदेश तथा स्थानीय तहसँग पाठ्यक्रम सम्बद्ध क्रियाकलापमा समन्वय, क्षमता विकास एवं प्राविधिक सहयोग गर्ने काम पनि यही प्रदेशमा रहेको तालिम केन्द्रको हो, सीताको हो के, सीताको, सीता शिक्षा तालिम केन्द्र, सीता के ओके छ। अनि यसले के गर्छ भन्दा शिक्षकको विकासका लागि प्रदेश तहमा मापदण्ड तर्जुमा गर्छ क्या, कुरा बुझ्नु? शिक्षक विकासका लागि प्रदेश तहमा मापदण्ड तर्जुमा गर्ने काम गर्छ यसले। शिक्षक विकासका लागि प्रदेश तहमा मापदण्ड तर्जुमा गर्ने कार्य पनि यसले गर्छ। शिक्षकको विकासका लागि प्रदेश तहमा मापदण्ड तर्जुमा गर्ने काम पनि कसको हो त भन्दा यही शिक्षा तालिम केन्द्रको हो। मापदण्ड तर्जुमा गर्ने, प्राविधिक सहयोग गर्ने, नीतिको कार्यान्वयन गर्ने, हैन, कुरा बुझ्नुभयो है। अनि विभिन्न तह शैक्षिक गुणस्तरका लागि विभिन्न तह तबकामा रहेर शैक्षिक सामग्रीको सूची विकास गर्ने, तालिम पाठ्यक्रम सन्दर्भ सामग्रीको विकास गर्ने, हैन, तालिमका लागि सामग्री उत्पादन र वितरण गर्ने काम गर्छ है। शैक्षिक गुणस्तरका लागि शैक्षिक गुणस्तर कायम गर्न प्रदेश र स्थानीय तहमा साधन र स्रोतको विकास गर्ने एवं व्यवस्था गर्ने अथवा प्रदान गर्ने, यो काम पनि यसले गर्छ। शैक्षिक गुणस्तर कायम गर्न प्रदेश र स्थानीय तहमा साधन र स्रोतको विकास एवं व्यवस्थापन गर्ने काम पनि यसले गर्छ है। यति कुरा तपाईँले जान्ने। र यसले अर्को कुरा भनेको जान्नै पर्ने शिक्षकको सक्षमता है त, अथवा शिक्षक तालिम, हैन, शिक्षक तालिम, मान्यता र चाहिँ समकक्षता, यो तिनवटा कुरा सम्झिनु होला। शिक्षक तालिम, मान्यता र समकक्षताका कार्य गर्छ यसले। शिक्षक तालिम, मान्यता र समकक्षताका कार्य गर्छ। ल अब यसका शाखाहरू हैन, शिक्षा तालिम केन्द्रका पनि शिक्षा विकास निर्देशनालयका चारवटा छन्। के के हुन् त यो शिक्षा विकास निर्देशनालयका? शिक्षा विकास निर्देशनालयमा चारवटा शाखा के के हुन् त भन्दाखेरि मैले के भने अघि, के भने यो उसिअ यो उसिय भनेर याद गर्ने है त। योजना उच्च शिक्षा सिअ है त, यो उसिय भनेर याद गर्ने। योजना महाशाखा अथवा योजना तथा कार्यक्रम, उच्च तथा प्राविधिक शिक्षा, योजना तथा कार्यक्रम शाखा, उच्च तथा प्राविधिक शिक्षा शाखा, सीबाट शिक्षक सेवा शाखा, शिक्षक सेवा के शिक्षक सेवा, ठिक छ है, शिक्षक सेवा शाखा। अबाट अनुसन्धान, अनुसन्धान, अबाट अनुसन्धान है, अबाट अनुसन्धान, अनुसन्धान तथा तथ्याङ्क शाखा, तथ्याङ्क शाखा, अनुसन्धान तथा तथ्याङ्क शाखा भनेर यति कुरा याद गर्नुहोला है, यति कुरा याद गर्नुहोला। अब सीताकेका पनि चारवटा छन् हैन, ताका प्र आ भनेर भन्छौँ हामी, ताका प्र आ भन्छौँ। शिक्षा तालिम केन्द्रका, शिक्षा तालिम केन्द्रका शाखा चारवटा शाखा छन् हैन। ताका प्र आ भन्छौँ हामी, के भन्छौँ अरे? ताका प्र आ, ताका प्र आ, ठिक छ। ताबाट तालिम शाखा, ताका तालिम शाखा, काबाट कार्यक्रम योजना शाखा, के कार्यक्रम तथा अनुगमन शाखा, कार्यक्रम तथा अनुगमन शाखा, ताका, ता तालिम का कार्यक्रम तथा अनुगमन शाखा, ताका प्र, प्रबाट प्रशासन फाँट, आर्थिक सेवा फाँट, प्रबाट प्रशासन फाँट र आबाट आर्थिक के आर्थिक, ठिक छ, आर्थिक, आबाट आर्थिक, आर्थिक प्रशासन फाँट। ल यति कुरा जान्नुपर्छ है त, यति कुरा हजुरले जान्नुहोला। ताका प्र आ। ल ठिक छ, क्लियर छ। हामीले शिक्षा सम्बन्धी निकायहरू सङ्घीय निकाय, प्रादेशिक निकायहरू सिद्धिएका छन्, ठिक छ। सङ्घीय र प्रादेशिक निकाय हो। अब स्थानीय तहको निकाय भनेको शिक्षा, युवा तथा खेलकुद शाखा हो स्थानीय तहमा, हैन, ठिक छ। ल आजलाई यति गरौँ। Thank you.